हजुर, एकदम एक्सन चाहिँ बबालै थियो भनौँ न।
एकदम एकदम बबाल,
बबालै राम्रो, बबालै राम्रो। हाम्रो पुरानो
एकदम बबाल, दामी दामी,
एकदमै राम्रो छ,
एकदमै राम्रो। स्टोरी एक्सन धेरै राम्रो छ।
फिल्म कस्तो लाग्यो भन्नु त?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
दामी दामी एकदम।
फिल्म कस्तो लाग्यो?
बबाल बबाल, एकदम राम्रो दाइ, धेरै राम्रो।
छिटो चाहियो पार्ट 2 प्लिज। दामी छ,
राम्रो छ।
हाम्रो उद्देश्य भनेको हाम्रो फिल्मको कथा र सबै क्यारेक्टर हिट होस् भन्ने हाम्रो चाहना थियो।
अब आफूलाई ठुलो पर्दामा हेरेर पनि खुसी पनि लागिरहेको छ, किनकि हाम्रो फर्स्ट मुभी होइन।
त्यो बेला कस्तो भने मलाई लिटरली गुजबम्प आइरहेको थियो, काँडाहरू उम्रिरहेको थियो, त्यो एनर्जी भनौँ न, त्यो चिच्याउँदा एनर्जी जस्तो थियो नि अडियन्सहरूको, मेरो त काँडा उम्रेर म एकछिन त के भनौँ भनौँ जस्तो भइरहेको थियो। यो पर्मानेन्ट हुँदैन नि त कहिले पनि, भोलि म जाउँला, भोलि अर्को आउँछ, भोलि ऊ जाला, भोलि अर्को आउँछ। त्यसै सबैलाई वेलकमिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। हामी आफै आफै किन जुत्ने भने हामी आफै आफै जुत्छौँ अनि भोलि गएर कुनै बाहिरको फिल्म आउँछ अनि हामीमा नेपाली फिल्ममा हाबी हुन्छ।
एकदम बवाल। त्यो मुभीको एउटा के रे माफिया जस्तो सिन भयो, त्यही राम्रो खुसी लाग्यो। नेपालमा पनि यस्तो मुभी हुँदो रहेछ भन्ने थाहा भयो।
ठिकै राम्रै लाग्यो।
एकदम राम्रो छ फिल्म। म त के भन्ने,
हजुर एकदम दामी लाग्यो।
हजुर, एकदम एक्सन चाहिँ बबालै थियो भनौँ न।
एकदम एकदम बबाल।
ओके, यहाँ फिल्म हेरेर दर्शकहरू फर्किँदै हुनुहुन्छ दर्शकहरू, हामी यहाँ दर्शकको प्रतिक्रिया तपाईँलाई देखाइरहेका छौँ। एकदमै भिड आज पनि सिनेमा यो शुक्रबार, दोस्रो शुक्रबार पनि दर्शकहरूको भिड देखेको छ।
बबालै राम्रो, बबालै राम्रो। हाम्रो पुरानो
एकदम बबाल, दामी दामी, राम्रो लाग्यो। दामी छ, दामी।
नेपालको फर्स्ट खतरा मुभी ल।
एकदमै राम्रो छ,
एकदमै राम्रो। स्टोरी एक्सन धेरै राम्रो छ।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
बवाल छ एकदम, एक्सन चाहिँ बवाल छ। यसको चाहिँ पार्ट 2 चाहिँ आउनै पर्छ जसरी भए पनि। हजुर, बवाल छ।
फिल्म कस्तो लाग्यो भन्नु त?
एकदम राम्रो लाग्यो।
दामी दामी एकदम।
सुशील श्रेष्ठको
बबाल,
राम्रो, दामी छ, दामी, एकदम दामी।
ओके, युवतीहरू पनि एकदम धेरै देखिरहेको छु मैले, महिला दर्शकहरू पनि। सुमनजी बल्ल आइपुग्नु भयो। ओके, ठिक छ। तर अब यहाँ हामी दर्शकको प्रतिक्रिया लिइरहेका छौँ। फिल्म कस्तो लाग्यो?
एकदम राम्रो दाइ, धेरै राम्रो।
छिटो चाहियो पार्ट 2 प्लिज। दामी छ,
राम्रो छ,
साह्रै राम्रो, सबै राम्रो छ, मन पर्यो। पार्ट 2 वेटको लागि।
पार्ट 2 वेट।
आज सरसँग आफ्नो अटायरमा पनि आउनु भएको छ है। तपाईँले यसको लागि चाहिँ पर्मिसन लिनु पर्यो कि परेन?
यसको अहिले भर्खरै उस भएको डिसिजन भएको, लुकाएर हिँडेर भित्र
होइन मात्रै भन्नाले किनभने फिल्ममा युज गर्दाखेरि पर्मिसन लिनुपर्छ, यतिकै लिएर जाँदाखेरि र यति धेरै मिडियामा आउँदाखेरि चाहिँ पर्मिसन लिनु भयो कि भएन?
प्रोडक्सन टिमहरूले
पछि फेरि केसेस आउन सक्छ नि त होइन। सुरुमा हिरोमा जानुभन्दा अगाडि भिलनमा जानु पर्ला होइन, थप्पड खाइयो जताततै अहिले भाइरल छ होइन।
अब तपाईँ त इन्टरनेसनल भान्जा भइसक्नुभयो।
सबैको भान्जा,
इन्टरनेसनल भान्जा।
जे भन्नुहुन्छ त्यही म स्वीकार्छु।
अब बाटोमा चाहिँ अलिक बची बची हिँड्नुपर्छ जस्तो लाग्छ, फेरि दुईटा अरू बाटोमा नि भेट्ला फेरि
हिरोले हिरोइनलाई बचाउनु भन्दा भिलेनलाई बचाउनु पर्छ जस्तो देखियो नि त।
हजुर, होइन एकदमै हाम्रो उद्देश्य भनेको हाम्रो फिल्मको कथा र सबै क्यारेक्टर हिट होस् भन्ने हाम्रो चाहना थियो, किनभने सबैले एकदम मेहनत गरेको छ। हाम्रो पृथ्वी म्यानदेखि लिएर हाम्रो गार्ड दाईदेखि लिएर हाम्रो भान्जादेखि लिएर सबैको एकदमै मेहनत थियो यो फिल्ममा। हाम्रो डिरेक्टरकोदेखि लिएर हामीले 2 वर्ष त्यतिकै लिएको होइन यो फिल्मको लागि, सबैले आफ्नो 110% दिनुभएको छ र हाम्रो सपना थियो कि सबै क्यारेक्टर हिट होस्, फिल्मको कथा मन पराइदियोस् र आज दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। एउटा एउटा क्यारेक्टर हिट छ। म सबैकोबाट म एकदम खुसी छु मनैबाट एकदमै।
पुलिसलाई र भिलेनलाई पनि एक गराएर राख्नु भएको छ। अरूहरूको पनि एक्सपिरियन्स सुन्नु न, कस्तो
कस्तो भइरहेछ एक्सपिरियन्स?
होइन, हाम्रो रमाइलो नै भइरहेको छ। मेरो फर्स्ट मुभी हो नि त, त्यही भएर यो फर्स्ट मुभी भयो भने कस्तो हुन्छ जस्तो लागिरहेको थियो, तर जस्तो रमाइलो भइरहेको छ अहिले प्रतिक्रिया सुन्दाखेरि चाहिँ होइन, सबैले मन पराउनु भएको छ। जस्तो सुशील
रेस्पोन्स पनि राम्रो आइरहेको छ हाम्रो होइन, रेस्पोन्स पनि राम्रो छ। जस्तो हामीले सोचेको थिएँ राम्रो आउँछ त्यस्तै बढ्दै गइरहेको छ बिस्तारै बिस्तारै, अरू ठाउँहरू पनि गइरहेको छ हाम्रो रेस्पोन्सहरू होइन। अब आफूलाई ठुलो पर्दामा हेरेर पनि खुसी पनि लागिरहेको छ, किनकि हाम्रो फर्स्ट मुभी होइन, अनि हामीले 2 वर्ष यत्रो टाइम दिएर पनि गराएको छौँ, अनि आफूलाई त्यत्रो ठुलो पर्दामा राम्रो गरेको देख्दा त अत्यन्त खुसी लागिरहेको छ।
तपाईँहरूले चाहिँ होइन, एकदम मेहनत पनि सुनौँ न, कतिको मेहनत गर्नु पर्यो, किन उहाँहरूले त सोधिएको
हजुर हजुर, एक्सनमा पनि हामीले लगभग 1 महिना जति हामीले ट्रेनिङ नै गरे हो क्या, पुरै टिमै हामीले ट्रेनिङ नै गरे हो क्या एक्सनमा। अनि त्यतिखेर कतिजना इन्जोयर पनि भएको छ, कतिजनाको मुस्किया केही केही भएको पनि छ, सुशील दाईको औँला पनि गएको रहेछ होइन, धेरै पनि भाषा चाहिँ भाषा छैन, मेरो चाहिँ खुट्टामा चाहिँ लागेको थियो अलिकति, त्यही हो फर्स्ट, त्यही भएर।
यता सरको पनि सुनौँ न एक्सपिरियन्स, सर कस्तो रह्यो ओभरअल आजको दिनसम्मको?
दामी भयो।
हो, कस्तो पाइराख्नु भएको छ तर के अरे, कस्तो कस्तो कमेन्ट्सहरू पाइराख्नु भएको छ तपाईँले पर्सनली चाहिँ?
कमेन्ट भन्दा गाली त त्यस्तो त आएको छैन, तर मलाई चाहिँ जो यस्तो एक्सन स्टारसँग काम गर्न पाएँ नि त, अनि उहाँलाई हेर्न आएर हामीलाई पनि चिन्यो नि त, त्यो चाहिँ हरिब लाग्यो क्या।
त्यही भएर तपाईँले सुशीलजीलाई छोड्नु नै भएको छैन।
कहाँ छोड्ने हो अनि उसलाई हेर्न अनि मलाई हेर्छ त।
अनि सुशीलजीसँग पनि एउटा होइन एउटा सेम प्लेटफर्ममा काम गर्न पाउँदाखेरि उहाँको एक्सपिरियन्सेसहरू पनि हामीले धेरै कुराहरू सिक्ने मौका पायौँ यहाँबाट। सो यस, एकदम राम्रो फिडब्याक दिनुभएको छ, अडियन्सेसहरूले हामीलाई welcome गर्नुभएको छ, त्यसमा हामी धेरै नै खुसी छौँ। Thank you so much.
Okay.
Guard दाई, गार्ड दाई।
कोही केटी त हुनुहुन्न नि यहाँ,
होइन, म फेरि रियलमा त्यस्तो छैन नि फेरि।
होइन, लुकाउनु पर्छ कि नै पछाडि, त्यही भएर हेर्नु कोही अगाडि आउनु भएको छैन, सब पछाडि
सब डराएको हो।
त्यही भएर।
होइन, एकदम एक्सपिरियन्स एकदम राम्रो भएको छ होइन, सबैले मन पराइदिनु भएको छ गार्ड दाईको क्यारेक्टरलाई होइन, सबै क्यारेक्टरहरूलाई एकदम सानसानो क्यारेक्टरहरूलाई पनि मन पराइदिनु भएको छ दर्शकहरूले होइन। अनि हामी सुशील दाई जस्तो स्टारसँग हामी खेल्न पाउँदा हामी एकदम खुसी भएको छौँ। अनि हाम्रो विकी सरलाई एकदम धन्यवाद भन्न चाहन्छु कि मलाई यो रोलको लागि सिलेक्ट गर्नुभयो होइन।
हजुर हजुर हजुर।
अनि एकदम खुसी भएको छु कि यो खुसी बयानै गर्न एकदम गाह्रो भएको छ।
खुसीको उसमा भावुक पनि हुन थालिसक्नु भयो होइन, भावुक हुनु पर्दैन, खुसी हुनु, किनभने फिल्मलाई यति धेरै मन पराइराख्नु भएको छ है त। ओके, यता सुशीलजी आउट अफ भ्याली पनि घुमेर आउनुभयो, कस्तो कस्तो पाउनुभयो त बाहिरतिर चाहिँ?
म आज यहाँ पनि यहाँ अडियन्सहरू हुनुहुन्छ, यहाँ भ्याउनुपर्छ, सबै टिम आउँदै हुनुहुन्छ भनेर म डाइरेक्ट चितवनबाट यता आएको। यसको यो त्यो पनि यति गाह्रो भयो कि बाटोमा जाम। मैले फ्रेङ्कली भन्नुपर्दा हामी गाडीबाट सीतापाइला आयौँ, चितवनबाट बिहान हिँडेर सीतापाइला पुग्यौँ। यहाँ लेट हुन्छ भनेर त्यहाँबाट पठाउ लिएर गाडीमा जाम हुन्छ भनेर बाइकमा फेरि बानेश्वर आएर बानेश्वरबाट यहाँ आएको। पुरो एकदमै एकदमै हेक्टिक, एकदमै हतार हतार जामसाममा। तर मलाई आजको अडियन्सहरू देखेर एकदमै मजा आइरहेछ भनौँ न। हामी सबै टिम आज म अस्ति आउनु पाएन हिजो अस्ति, तर आज फेरि सम्पूर्ण टिमसँग बसेर यसरी अडियन्सहरूसँग इन्टरेक्सन गर्दा एकदमै खुसी लागिरहेछ मलाई।
जस्तो त्यो क्राउड जब चियर गरिरहनु भएको थियो अघि एकछिनसम्म त क्राउडको हुटिङ एकदम धेरै भइरहेको थियो होइन, त्यो बेलामा चाहिँ कस्तो फिल भयो त्यो चाहिँ सुनौँ न एकचोटि।
त्यो बेला कस्तो फिल भने मलाई लिटरली गुजबम आइरहेको थियो, काँडाहरू उम्रिरहेको थियो, त्यो एनर्जी भनौँ न, त्यो चिच्याउँदा एनर्जी जस्तो थियो नि अडियन्सहरूको, मेरो त काँडा उम्रेर म एकछिन त के भनौँ भनौँ जस्तो भइरहेको थियो खासमा। तर दामी एक्सपिरियन्स हो त्यो चाहिँ।
दामी एक्सपिरियन्स।
उहाँलाई पनि सोधौँ न होइन, सबैजनाले एक हिसाबले गाली पनि त गरिरहनु भएको छ होला होइन, माया पनि गरिरहनु भएको छ अभिनयको, कस्तो लाग्दो रहेछ त अलिकति अब हिरो सँगसँगै आफूलाई पनि त्यही अनुसारले माया पाइरहँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त?
डेफिनेटली खुसी नै लाग्छ नि होइन। अब लिड एक्टरले जसरी खुसी पाउनु भएको छ, हामी सबैलाई त्यसरी नै खुसी दिँदाखेरि, not only me होइन, सबैलाई सबै क्यारेक्टरलाई त्यसरी नै माया गरिँदाखेरि खुसी नै लाग्छ। अब अहिले खुसी नै छु।
फेस हेर्दा तपाईँको यस्तो माया लाग्दो छ होइन, केटीहरू त पछि लाग्नुपर्ने यार कुट्न आउँछन्, किन होला त्यस्तो भन्ने फिल भएन तपाईँलाई चाहिँ?
होइन, त्यो त क्यारेक्टरलाई पत्याइदिनु भयो नि त उहाँहरूले, त्यही भएर हो। अब यतिकै चाहिँ खासमा त्यो इन्सिडेन्ट भयो। अनि कोही कोही चाहिँ अब जसले मन पराउनु हुन्न त्यस्तो कस्तो नराम्रो रोल गरेको साला रेपिस्ट यस्तो यस्तो भनेर गएको पनि सुनेँ मैले होइन।
हजुर हजुर।
अब तर अब त्यो चाहिँ अब कसरी लिने, त्यसरी पनि सुनेँ।
त्यो उसको एचिभमेन्ट हो, एचिभमेन्ट हो नि त उसको।
तर अब धेरै जसोले त माया नै गर्नुभएको छ नि त, किनकि पत्याइदिनु भएको छ, राम्रो काम गऱ्यौ, राम्रो एक्टिङ गऱ्यौ भनेर बुझिदिनु भएको छ, खुसी छु।
ए के अघि सोध्नु भएको थियो फेरि?
फिल्मको सँगसँगै अहिले अब फिल्मको कथा सँगसँगै एक्सनको लागि पनि एकदमै धेरै तारिफ पाएको भनेको आउटलले एक्सनको लागि पनि हो होइन सुशीलजी? अब त्यो मेहनत त तपाईँले गरिसक्नु भएको थियो, अहिले अब एक्सनको लागि तपाईँलाई एक्सन स्टारहरू या फिर अहिले अब समीरसँगदेखि लिएर सबैसँग ऊ जस्तै हिरो भनेर दाजिराख्नु भएको छ होइन, त्यो चाहिँ तपाईँलाई के लाग्छ, त्यो कुरामा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर। होइन, त्यो अब अडियन्सहरूले माया गरिदिनु भएको त्यो भनेको मलाई त्यो एज अ कम्प्लिमेन्टै लिन्छु म। तर सबैको आफ्नो तरिका छ भनौँ न, मेरो एक्सन डिफ्रेन्ट छ भने हाम्रो समीरजीको डिफ्रेन्ट छ, भोलि नयाँ आउला उसको डिफ्रेन्ट हुन्छ।
हजुर
अब सिचुएसन टाइम अनुसार हामीले गर्ने हो एक्सन। त्यसैले मैले चाहिँ त्यो दर्शकहरूको सबै दाज्नु भएको छ, त्यो सबैलाई कम्प्लिमेन्ट एज अ माया गरिदिनु भएको हो। जति समीरजीलाई माया गरिदिनु भएको छ दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ नि त, त्यही अनुसार मलाई पनि एकदमै माया गरिदिनु भएको छ। यसलाई चाहिँ मैले एज अ कम्प्लिमेन्टको हिसाबले लिइरहेको छु सबै।
पहिलाको टाइममा अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन्छ नि एक्सन एक्टर्सहरूको चाहिँ एक हिसाबले चाहिँ कम्पिटिसन जस्तो पनि भइरहेको थियो नि त होइन। निखिल उप्रेती दाई हुनुहुन्थ्यो, विराज भट्ट सर नै हुनुहुन्थ्यो, र त्यसै गरी अब शिव श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँहरू सबैजना हुनुहुन्छ नि होइन। उहाँहरू सबैजनाले यसरी काम गरिरहेको बेलामा चाहिँ अब एक्सनकै दौर पनि चलिरहेको थियो। अब अहिले फेरि एक्सनको दौर चलिरहेछ होइन। तपाईँ आफै सँगसँगै चाहिँ अब चाहिँ हुन्छ नि एक्सन एक्टर्सहरू चाहिँ को को आउँदैछन् तपाईँले आफैले मनन गर्नुभएको र यसरी चाहिँ एक्सनले चाहिँ अब कलाकारहरू चाहिँ एक्सनलाई चाहिँ यसरी धान्नुहुन्छ भन्ने खालको कलाकार चाहिँ को को देखिरहनु भएको छ तपाईँको नजरबाट?
होइन, धेरैजना हुनुहुन्छ, मलाई त अलमोस्ट जो जसले गर्नुभएको सबैको राम्रै लाग्छ, कतिले चान्स पाउनु भएको छैन जस्तो लाग्छ एक्सनमा। जस्तो अब हाम्रो समीरजीको पनि राम्रो छ, अब अरूहरू को को हुनुहुन्छ सबैको जो जसले ट्राई गर्नुभएको छ सबैको राम्रो छ जस्तो लाग्छ। तर अनि एउटा मलाई सानो कुरा भन्न मन लाग्यो, हामी जस्तो कम्पिटिसन भन्छौँ नि एकअर्कामा, हामी इन्डस्ट्रीमा रहेर हामी किन अरूसँग हामी आफै आफै किन जुझ्ने भने हामी आफै आफै जुझ्छौँ अनि भोलि गएर कुनै बाहिरको फिल्म आउँछ अनि हामीमा नेपाली फिल्ममा हाबी हुन्छ। बरु हामी सबै मिलेर एउटा ठुलो प्रोजेक्ट गरौँ, राम्रो गरौँ, हाम्रो फिल्म बरु बाहिर लिएर जाउँ न सबै मिलेर भन्ने हो।
हजुर।
हाम्रो आउटलको एउटा सोच पनि, एउटा सपना पनि त्यही थियो कि हामी बाहिरको बलिउड किन भन्छौँ, हामी हलिउड किन भन्छौँ, हामी हाम्रो नेपाली फिल्म बनाउँ न जुन त्यो लेभलको हुन्छ त्योभन्दा नि अझ उच्च स्तरको हुन्छ। हेर्ने हो भने हामी कम बजेटमा नि कुन लेभलको फिल्म बनाइरहेको हुन्छौँ नि त होइन। त्यसैले हाम्रो सपना त्यही थियो, एउटा आउटल दफा 219लाई एउटा नेक्स्ट लेभल, एउटा नेपाली फिल्म बाहिरबाट हेर्दा पनि, बाहिरको अडियन्सहरूले हेर्दा पनि नेपाली फिल्म पनि यस्तो हुन्छ भन्ने एउटा सपना थियो, त्यो आज पुरा भएको छ। त्यसैले सबैजना हुनुहुन्छ, कतिले अब अहिले हिजोको दिनमा भनौँ न समीर एकदमै एक्सनमा चम्किनु भएको छ उहाँ, अब भोलि अर्को आउला, आज पर्सि अर्को होइन।
आज अहिले तपाईँ हुनुहुन्छ सुशीलजीलाई,
म भन्दा नि मलाई दर्शकहरूले जस्तो मन पराइदिनु भएको छ एक्सनमा होइन, मन पराइदिनु भएको छ।
त्यही त एक्सनमा।
अनि भोलि अब यो पर्मानेन्ट हुँदैन नि त कहिले पनि, भोलि म जाउँला, भोलि अर्को आउँछ, भोलि ऊ जाला, भोलि अर्को आउँछ। त्यसैले सबैलाई वेलकमिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तै यसमै मलाई सोध्नु मन लाग्यो, अब आउटलले अहिले हुन्छ नि एउटा बेन्चमार्क सेट गरिसकेको छ नि त दर्शक माझ पनि होइन। अब छिटै नै पिताम्बर पनि आउँदैछ जुन चाहिँ एक्सनले भरिपूर्ण छ होइन। के छ त त्यसले गर्दा चाहिँ हुन्छ नि त्यो चाहिँ योभन्दा राम्रो थियो भनेर कम्पेरिजन त आउला नि त पछिको दिनमा होइन। त्यो हेर्नलाई चाहिँ तपाईँ आफै चाहिँ आतुर हुनुहुन्छ कि हुनुहुन्न त, त्यो सुनौँ न।
अवश्य नै, मैले टिजर पनि हेरेको हो, युट्युबमा आएपछि मलाई एकदमै मन परेको हो, तर प्याटर्न फरक हो जस्तो लाग्छ मलाई। जस्तो पिताम्बरको टिजर हेर्दा त्यो एक्सन प्याटर्न फरक हो, त्यसको आफ्नो अडियन्स छ, हाम्रो एक्सन प्याटर्न फरक हो, हाम्रो अर्कै अडियन्स भयो। त्यसैले अवश्य नै म एकदमै आतुर छु त्यो फिल्म पछि मैले हेरेँ भने मैले पनि धेरै कुराहरू नयाँ कुरा सिक्न पाउँछु त्यो फिल्मबाट। त्यसैले वेटिङमै छु त्यो फिल्म हेर्नलाई।
ओके, यहाँ सबैको डिमान्ड छ कि अब हिरो र भिलेनलाई आँखा जुदाई गरेर एउटा एउटा डायलग बोल्नु पर्यो, कतिको सक्नुहुन्छ भनेर होइन, I contact गरेर अरे।
भइहाल्छ।
ल तपाईँहरू चस्मा खोलेर I contact गरेर ल हात छोडिदिनु, अब तपाईँहरू एकछिनको लागि भिलेन र हिरो आउनुहोस्।
सुने आऊ
ल।
जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
Okay, thank you so much र गुड लक। यस्तो माया पाइराख्नु भएको छ, अझ बढी माया र सफलता मिलोस् सम्पूर्ण टिमलाई।
हस्, thank you, thank you so much, thank you so much.